कार्यक्रम रहेको छ बिग परिवेश रेकर्डिङ स्टुडियोमा। सबैजनाले विदेश स्वदेशमा बस्नु भएर पनि हेरेर भरपुर मनोरञ्जन लिनुहोला। सबैलाई तीजको शुभकामना छ। सुदूरपश्चिमकी चर्चित गायिका रेखा जोशी, त्यसै गरेर पुष्पा बोहरा, दिपा रोकाया, त्यसै गरेर कल्पना विशी, गौरी भट्ट, शोभा थापा, त्यसै गरेर म भनेर सबैजना हामी यहाँ छौँ, नाचिराखेका छौँ। तपाईँहरू पनि त्यहाँ नाच्नु होला, सबैजनालाई अनुरोध छ। पुष्पा बोहरा दिदी लगायत चर्चित गायिकाहरूको बेजोड आज दर्खाना तीज।
के मन पर्यो
खतरनाक त लाग्यो।
पसिना पसिना भयो त।
आज हल्का रमाइलो भइरहेछ। हामी तीजको कार्यक्रममा छौँ त। सबैजना अलि यसो बिग परिवेश रेकर्डिङ स्टुडियोमा तीज विशेष कार्यक्रम मनाइरहेछौँ। कहिले नाच्न आउँदैन थियो, अलिअलि हामी
हल्लिनु मात्रै।
सबैजना जम्मा भएको भएर अब डान्सै त होइन, यसलाई डान्सै नभनौँ, अलि रमाइलो मात्रै। धेरैजनाले हेरिराख्नु भएको छ। हामी एकैछिन अझै एक गीतमा नाच्छौँ, पसिना नआउन्जेलसम्म।
नमस्ते नमस्ते। आज विशेष गरी हाम्रो यो विशेष एमसी
काठमाडौँमा चिसो पनि छ, पसिना सायद आज बिरलै
हामी सबै साथीहरू
आज मेघका घरबाट आएका
है।
आउँछ।
भन्दै
हामी एकदम रमाइलो गरिरहेछौँ। यहाँ सबैजना छन्, हाम्रो सुदूरपश्चिमका धेरैजना कलाकार दिदीहरू पनि हुनुहुन्छ।
नमस्ते सबैजनालाई, दाइको फेसबुक लाइभ हेरेर बस्ने सबैजनालाई अनि धन्यवाद दिन चाहन्छु बिग परिवेश डिजिटललाई
अब अलिअलि नाच यसो छिटो बजाउँ न। के भएको के?
दुईटातिर बोल है।
ल ल,
दरखाने कार्यक्रम आयोजना गरिदिनु भयो।
नेट नै स्लो भयो।
ह्याप्पी तीज भन्नुभएको छ तपाईँ सम्पूर्णलाई।
दारू खाने कार्यक्रम,
अहिले आउँदै गरेको नेपाली महिलाहरूको महान पर्व
दर खाने कार्यक्रम।
रेखा दारू खाने कार्यक्रम।
यो
नमस्ते, हाम्रो भिडियो लाइभ
तीजको पनि लाखौँ लाख शुभकामना छ।
ए मेरो मोबाइल पनि छ त्यहाँ कहाँ
तीज पनि नजिकिँदै गर्दा चाहिँ धेरै तीजका गीतहरू पनि बजारमा आइरहेका छन्।
आज हामी बिग परिवेशले आयोजना गरेको विशेष दरखाने तीज कार्यक्रममा हामी आएका छौँ।
सुन्न हेर्न नबिर्सिनु होला। मेरो पनि एउटा झम्मै बोकेदारी, हेर्नलाई आएकी छु आँखा मारी मारी, यो तीज गीत पनि छ।
सम्पूर्ण दिदीबहिनी सुदूरपश्चिमका कलाकार दिदीबहिनीहरू दिदीबहिनीहरू हुनुहुन्छ।
ए खै मेरो मोबाइलमा रेखा
धेरै
त्यस्तै
बोले बोलेछ।
चाहन्छु हाम्रो बिग परिवेशका दाई
लाहुरे तीज सङ पनि छ, अनि नौगेडी, अनि ढल्की ढल्की नाच्छु म त।
खै मेरो मोबाइलमा म बोल्छु।
सबै गीतहरूमा चाहिँ रमाइलो गरिदिनु होला तीजको कार्यक्रममा चाहिँ
नमस्ते सबैजनालाई। नाच्दा नाच्दै बल्ल बोल्ने फुर्सद भयो। मेरो फेसबुक लाइभ हेरेर बस्ने सबैजनालाई नमस्ते भन्न चाहन्छु।
बिचमा आएर।
र यति बेला हामी बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ।
नमस्ते सबैजनालाई। आज हामी बिग परिवेश रेकर्डिङ स्टुडियोमा छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बिग परिवेश डिजिटल स्टुडियो परिवारलाई यो कार्यक्रम आयोजना
यति बेला माहौल हामी तीज विशेष कार्यक्रम
हो,
गरिदिनु भयो।
मनाइरहेछौँ।
विशेष गरी धेरै धन्यवाद
सेम here, copy paste.
सुदूरपश्चिमका सबै कलाकारहरू हामी केटीहरू चाहिँ सबैजना यो बिग परिवेशको स्टुडियोमा जम्मा भएर सानो दरखाने कार्यक्रम सँगै रमाइलो तरिकाले सँगसँगै नृत्य पनि भइरहेको छ।
दिन चाहन्छु माही भाउजूलाई, यो यति मिठो जमघट गराइदिनु भयो, दरखाने कार्यक्रम आयोजना गर्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैजनाले हेरेर बस्नु भएको छ, हेरेर बस्नुहुने
सँगसँगै हामी नाच्ने कार्यक्रम होइन,
अब हामीहरू परिया
सबैजनालाई धेरै धेरै धन्यवाद कमेन्ट गर्नुहुन्छ, यहाँहरूले कमेन्ट गर्नु भएको छ, साझा रिप्लाई गरिदिन्छु म चाहिँ।
पछाडि पछाडि
कल्पना हो,
पछाडि पछाडि
पछाडि पछाडि सबै पछाडि नाच्नु, सबै देखिन्छ।
नमस्ते सम्पूर्णलाई, ह्याप्पी तीज। अब चाहिँ तीजको माहौल पनि नजिक गर्दाखेरि रमाइलो भइरहेको छ। सबै महिला दिदीबहिनीहरू नाचिराख्नु भएको छ होला।
गीत लाउनु पुष्पा।
आज हामी पनि यो बिग परिवेश रेकर्डिङ स्टुडियोको हलमा एकदम सुदूरपश्चिमका सबैजना कलाकारहरू, महिला नेपाली
आफ्नो फेसबुकबाट केही पनि बोल्न पाएको छैन। सम्पूर्णलाई नमस्कार। यति बेला हामी बिग परिवेश
दिदी
यो तीज विशेष कार्यक्रममा छौँ। यहाँ चाहिँ हाम्रो बिग परिवेशको परिवारले तीज विशेष कार्यक्रम राख्नु भएको छ र सम्पूर्ण दिदीबहिनीहरू हामी यहाँ उपस्थित भएका छौँ।
दिदी एकछिन है, म पसिना
निकै रमाइलो भइरहेको छ। हामी नाच्न त जान्दैनौँ, तर पनि अलिकति यो तिजको माहौल अलिअलि लागेको छ भन्नुपर्छ।
एक ठाउँमा जम्मा पारेर यो माहौल चाहिँ सिर्जना गरिदिनु भएको छ। आज रमाइलो भइरहेको छ। हुन त हामी विभिन्न ठाउँमा तिजको कार्यक्रममा आइराखेका छौँ।
नमस्कार नमस्कार, म शोभा थापा। आज दाई भाउजू अनि भुवन प्रसाद बबु दाईले मलाई निम्ता गर्नुभयो, त्यसका
जुन जुन कार्यक्रममा हामी आउँछौँ त्यो कार्यक्रममा तपाईँहरू पनि आएर यस्तै रमाइलो गरिदिनु होला भन्न चाहन्छु र
गीत बजाउनु,
लागि धेरै धेरै
अन्तिममा
गीत बजिरहेन,
धन्यवाद। आज हामी गर खाने कार्यक्रममा छौँ।
ह्याप्पी तीज है सबैजनालाई। Thank you.
सबै सुदूरपश्चिमका सबै
ल
के अरे कुमिन मात्र होइन, तयारीको सबै
के भयो गीत बजेन?
गीत त बजेर आवाज खै त।
गायिकाहरू आज गर खाने कार्यक्रममा उपस्थित भएका छौँ। सबैजना बहिनीहरू रमाइलो गरेर भोलसम्म
गीत लगाएर
के अरे
नमस्कार नमस्कार।
नाच्न गाह्रो हुन्छ नि त, फास्ट गीत नलगाऊ
परिवेश स्टुडियोको आयोजनामा होइन भुवन प्रसाद बबु दाई अनि भाउजूले
यो के लगाउने
हाँ?
मलाई चाहिँ सुपविकेली
के लगाउने त?
तिजको रहर आयो बरिलै छ, तिजको रहर लाउने पुरानो हो, के राम्रो तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर छोडेर दिदी र बहिनी नाचौँ न मिलेर दाहिने दैनी, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
गर खाने नानीहरूले मलाई निम्ता दिनुभयो। आज यो गर खाने कार्यक्रममा सहभागी रूपमा थिएँ भन्नुहुन्छ। यो कार्यक्रममा नयाँ गाई हुनुभयो, फेरि टाढो हुनुभयो, बोलाउनु भयो, त्यसका लागि धन्यवाद छ। जो सबै सुदूरपश्चिमका धेरै जसो गायिका नभए पनि कतिपय हामीले धेरै जसो गायिकाहरूले बहिनीहरू नाच्ने हेर्दैछौँ, सबै गर खाएर रमाइलो गर्नुहोस्।
यो चाहिँ एकदमै चर्चामा आउन सफल तीज गीत हो। हामी चाहिँ अब तीज भन्यो कि त तीजको रहर यही है। अनि त्यस्तै अरू गीतहरू पनि थुप्रो छन्। अब हामी अहिले त नाच्ने काममा छौँ, गाउन अलि गाएको गीतहरू पनि थुप्रै छन्।
सबैजनालाई पुष्पा दिदीको फेसबुक लाइभ हेरेर बस्नु भन्न चाहन्छु।
बजेन?
यति बेला हामी दरखाने कार्यक्रममा छौँ।
यो रातो
रमाइलो गर्न पाऊँ, त्यसको लागि
आयो। एकछिनमा।
भन्न चाहन्छु सबैलाई नमस्कार। ल के ठिक
राम्रो छ।
पछाडि अब सबै देखिन्छ कि। अझ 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 अगाडि आउन हामी।